I go पास पाठाको त्यहाँ मोबाइलमा पाठाको।
यति हो? पिठो चालिराखेको तिमी हो।
अन्डे यो बनाऊ है।
अर्को के?
साटो बनाऊ, साटो।
के गर्नु त?
यो वाला साटोले।
यो भन्दा म यो गर्छु त, सात त छाड्या सुक्दैन। जानु त मैले जान्दैन।
फिट्दैन नि त।
रोटी यस्तो सुविधा गरेर बसेको मान्छे खेर सकेको छ, रोटी बनाएका छन्। अर्को छैन ऊ नबनाएर खान्छ।
अब त पोल्नु हुन्छ।
म यस्तो त भन्छु।
हिउँ हाल्यो तेल।
घरबेटीलाई, घरबेटी आमालाई सोध। घरबेटी आमा पनि जाने नुहाइछु नि त। ओ घरबेटी आमा, ओ घरबेटी आमा, घिउ छैन?
घिउ हाल्यो कि तेल?
घिउ भन्नु क्या, त्यहाँ मैले देखाएन घिउ आयो। त्यो प्लास्टिकभित्र ल्या।
हो, पोको ल्या हो।
रोटी।
आसी कुटी आसी होइन। आसी।
हाम्रो फिनी बनाउने भन्नु होला है त। अर्ग्यानिक घिउ यही हो त। के हो त बाप भाइ आज नहुने अझै बाबु
ले यहाँ, ले यहाँ, यहाँ ले, यहाँ ले, यहाँ ले।
मस्त।
म उड्याउँछु है अर्को भाँडो ठुलो भाँडो।
यो त्यो यो अल्छी काम त।
यहाँ आँखाले
खोइ यो दुईटा भेलालाई यति तल गराउँ त, दुईटा तल नि भेलाको
हुन्छ म उठ्दा
त्यो एउटै बेला ठिक।
के।
कस्तो के लाग्यो हुने गराएको
यस्तो एउटै बन्नेले हुन्छ त, अरू त आउँदैन। यस्ता भन्दा भन्नुलाई छेउरो छ न के
अफ गरिदियो।
मेरो खाने जस्तो भएको नि के
भन्दा यति बनायो, अरू के छैन? यति बनायो तिम्रो अर्को आयो कि अर्को अब के नखाइका कत्रो बनाइलो कान्छे
सुत्यो खानु त।
ठुलो त पत्ता बाङ्गो त अझै।
जति पातलो लगायो त्यति राम्रो हुन्छ।
र
हिउँदी गराउने
पद्धर ल्याउनु होला त्यसलाई तिम्रो।
टिकटक भएको।
आँखा ठुलो मान्छे हाल्दैछ।
म त यही ल्याउला क्या।
अफ गरिदियो।
यही भइजान्छ।
अब उ गर्दाखेरि खिच्ने यस्तो के अरे काट्दाखेरि खिच्नु ल गरिदिन्छ पल्ट्दाखेरि।
के
अब साटो यसरी लगाउँदै तपाईँहरू कसरी लगाउनुहुन्छ? हाम्रोतिर चाहिँ यसरी लगाउने, यसरी बनाउँछौँ।
माथि यस्तो स्वर स्वर पातलो माथि
उहाँले साट लाग्छ, तपाईँ चाहिँ भेला पारेन मिलेर
त्यस्तै
ऊ होइन र साटो गिल्लो बाक्लो होइन र।
खुल्ला
बाक्लो जति बाक्लो त्यति राम्रो हुन्छ नि रोटी त। दुई बेलुन लगाउँछ भाइ
द्वारा हाल्यो भने मात्रै गदाउने, हामीहरू यति हालेर चामल जे गर्छौँ। द्वारा त 7-8 किलो हालिदिन्छ त भयो।
यसरी
लास्टमा चिनी मागी ल्याऊ, तिनीहरू झ्याउको ल्याउने गाउँको हो नि, त्यसै मिठो हुन्छ।
मागमा राम्रो हुन्छ।
मैले अस्ति नै आमालाई सेला हाल्थेँ, पछि मैले झ्याउको हालेँ।
घर झुम्का पिठो हुन्छ फापरका।
कहाँ फाउरो छ अरे फाउरो मिठो
यसरी साटो यसरी अनि नजिक ल्याएर त्यो देखाएर कान्छी यतिरै यसो साटो लानु।
खरागीहरू देखेर त हुन्छ।
साटो यसरी पुरै ठाउँभरि पुर्ने यसरी, अनि त्यस पछाडि चाहिँ रोटी बन्छ।
लगाउँदै मैले साथी बुवाले पार्टी गर्छन् कि भने त यो एउटा भाइले खान आउन सबले पैसा छैन भने त ओइ
यो बाक्लो क्याउलो सबै तनाव दिनु मलाई।
झन्झटको विषय भयो नि।
के कुरा हो त्यो तिमीले त पाल पाल त्यो कचाउनु किन सुया
किन आमा त भएको
ए फिर्छ
कत्रा गर नानी,
खाएको
ठुलो है, ठुलो भरेको।
है हो त्यति।
तपाईँले यो कत्रा रोटी मनपर्छ त्यो अनुसारको साइज काट्न सक्नुहुन्छ। हामीलाई चाहिँ यत्रै मनपर्छ।
रोटी
एउटा भेलाबाट यो चाहिँ ठुलो बन्यो
सानो
उति ल्याउनु बेलुन
लगभग यति बनेर दुईवटा तिन
त्यसो होइन, तेल लाइन हाल्यो क्या।
तेललाई न
तेल लाउनु नचुम्मिन्छ, यहाँ मात्रै हाल्यो त्यो ढोक्ने सजिलो।
यस्तो यो सबभन्दा ठुलो बन्यो। यसरी हुन्छ। तपाईँहरूले
ल्याउ त यता।
त्यो अलिकति तेल त्योमा राख्नु
नाइ नाइ त्यो भएन कि
यो बिहा कहाँको बिहामा ल्याएको रोटी मैले खाएको
तेलको हालेर त लगाएर त्यसरी
सुक्छन् भन्नु हो क्या।
त्यो त ढोगै हालिन्छ।
जामिन्छ नि क्या। फाल्नु फाल्नु दिनु।
खानु हुन्छ र खतरा स्टाफ
फिनी रोटी तले रोटी नाउँ त धेरै छन् कि यहाँ त।
हाल्नु हाल्नु अलिकति ल्याउनु चौक
भाषण मान्छेलाई भन्ने त भन।
सेल त म ल्याउने दामी, म त हाट्न जाँदैन, यसो कल गरेर हालिदिन्छु। मैले अस्ति आमालाई एक सुप हालिदियो।
आगो लाग्यो। यसरी सोझाएको यसरी च्यात ओके त खान्छ।
दर्शक बिन स्किलले
यसरी च्यातेर रोटी यसरी चिरे
कहिले जाने बिहामा
यसरी चिया
जाने
मामालाई
गोलो बनाएर यसरी काट्ने, टेकाएर दुईटा पोका जति ताईमा राखेर पहिला रोटी चेक गर्दैछु। हेर्नुहोस् त कस्तो हुन्छ हेर्नु होला है। आगो अलि भएन कि क्या। यसरी पाक्दैछ। यसरी यसरी डुबाउने, यसरी डुबाएर रोटी चाहिँ यसरी यसरी बनाउने। यसरी फर्काएर यसरी डुबाउने, रोटी झिर पर्छ झिर तल। यसरी डुबाएर रोटी चाहिँ तल पऱ्यो। यसरी हेर्नुहोस् त, रोटी चाहिँ यसरी पाक्यो। पिठो चाल्दैछ सेल यसरी अहिले केरा बनाएर, केरा मिसाएर हामी यसरी बनाएर खाँदैछौँ। ओके, यसरी पिठो मोसेर
हालिदिन्छ एकदम।
सानो गराइदिए ठिक्क हुन्छ।
त्यो सानो
आया पापा।
एउटा सेलरोटी त तेरो हाल्नु गइन्छ घरघरि तिहारले हाल्न त। कस्तो भयो है?
अहिले पनि लारो।
पानी किन गन्धनु यार हेरेर।
नर के धेरै पानी हाल।
यो सेल त सागो टाउको जस्तो
अहिले न कसम यो पिरो फाले नर यसले मलाई भनिदियो ल।
झ्याउ पानी त।
यता यस्तो
नर्दाउले खालो धर्म गरेर झ्याउ गर्छु भने केरा खाएको देखाएको नि दिमाग घरले केरा हाल फाल्यो।
किन हाल्थ्यो तेरा त्यो डाल्थ्यो। दुईवटा चाहिँ हाल्दा पनि ठिक्क हुन्छ।
पाँचवटा ल्यायो नि त केरा।
तेल छ, कता केरा छ, कता चिनी छ।
यसरी पाक्यो
ए त्यो भिडियो मान्छेले
हेर, उयो साप जस्तै नि।
नागिन म नागिन भने जस्तो हो।
नागिन नागिन हो कि मुख हो।
त्यो यो हात पनि यो हात चाहिँ त्यो हालेर चाहिँ